कुनै देशको मुद्रा डेप्रिसिएट हुन्छ वा डिभ्यालुएट आउँछ, यसले व्यापारमा ठूलो असर गर्छ। डिभ्यालुएसन भनेको देशको मुद्राको मूल्य अन्तर्राष्ट्रिय बजारमा घट्नु हो। उदाहरणका लागि यदि नेपाली रुपैयाँको मूल्य अमेरिकी डलरको तुलनामा घट्छ भने नेपालले आयात गर्न महँगो हुन्छ र निर्यात गर्न सस्तो हुन्छ। तर मुद्रा अवमूल्यनको सुरुवाती असर नकारात्मक हुन्छ, किनभने आयात गर्न महँगो भएकाले देशले धेरै पैसा खर्च गर्नुपर्छ, जसले भुक्तानी सन्तुलनमा घाटा बढाउँछ। यसलाई जे कर्भको पहिलो चरण भनिन्छ, जहाँ व्यापार घाटा बढ्छ। तर केही समयपछि जे कर्भको दोस्रो चरण सुरु हुन्छ। विदेशी बजारमा नेपाली सामान सस्तो भएकाले निर्यात बढ्छ। साथै नेपाली उपभोक्ताहरूले महँगो भएको आयातित सामान कम खरिद गर्छन्। यसले गर्दा भुक्तानी सन्तुलनमा सुधार आउँछ र घाटा घट्छ। उदाहरणका लागि यदि नेपाली रुपैयाँको मूल्य घट्छ भने नेपालबाट निर्यात हुने कपडा, हस्तकला र कृषि उत्पादनहरू विदेशमा सस्तो हुन्छ। यसले निर्यात बढाउँछ र अर्थतन्त्रलाई फाइदा पुग्छ। त्यसैले जे कर्भ भनेको मुद्रा डिभ्यालुएसन पछि हुने सुरुवाती घाटा र पछि आउने सुधार हो। यो अवधारणा व्यापार र अर्थतन्त्र बुझ्न महत्त्वपूर्ण छ।